नमस्ते अनि स्वागत छ परिवर्तनको बाटो युटयुब च्यानलमा। कुनै पनि व्यक्ति सफल हुन्छ या असफल हुन्छ त्यो उसको माइन्डसेटले देखाउँछ, यानि कि उसको सोच्ने तरिका। आफ्नो व्यक्तित्व विकास र सफलताको लागि माइन्डसेट के हो भनेर बुझ्न अति आवश्यक छ। व्यक्तिको माइन्डसेटले उसको मानसिकता र व्यक्तित्वलाई दर्शाउँछ। उसको मानसिकताले व्यक्तिको जीवनको व्यवहार, क्रियाकलापलाई प्रभावित पार्छ। यस भिडियोमा हामीले माइन्डसेटको प्रकार र यसको प्रभावको बारेमा थाहा पाउनेछौँ। तपाईलाई थाहै छ, कहिलेकाहीँ हामीलाई यस्तो दिन पनि आउँछ कि के गर्ने, कता जाने भनेर मेसो पाउन सकिँदैन। यदि तपाई पनि यस्ता समस्याबाट गुज्रिनु भएको छ भने यो भिडियोले तपाईलाई मद्दत गर्नेछ। यसलाई सजिलोसँग बुझ्नको लागि यस पुस्तकलाई 15 च्याप्टरमा विभाजन गरिएको छ। सुरु गरौँ है त। पहिलो च्याप्टर, what is mindset, मानसिकता के हो त? तपाईको सोच्ने तरिका, संसारलाई हेर्ने तपाईको दृष्टिकोण तपाईको माइन्डसेट हो। कस्तो परिस्थितिमा या समयमा तपाई कसरी सोच्नुहुन्छ, के महसुस गर्नुहुन्छ र कसरी व्यवहार गर्नुहुन्छ, यो सबै तपाईको माइन्डसेटमा भर पर्छ। आउनुहोस् एउटा उदाहरणबाट बुझौँ। एकपटक एउटा ठूलो चलेको व्यावसायिक कम्पनीले एउटा एचआर प्यानल भनेको ह्युमन रिसोर्स प्यानलको निर्माण गर्यो। त्यो प्यानलमा केही प्रोफेसनल व्यक्तिहरू पनि सामेल भए, जस्तो डाक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्ट, वकिल, बिजनेसम्यान आदि। उनीहरूलाई सोधियो कि तपाई कति महिनामा BMW गाडी किन्न सक्नुहुन्छ? डाक्टरले जवाब दियो, मलाई 6 देखि 8 महिना लाग्छ। सीएले भन्यो, मलाई 1 वर्ष लाग्छ। इन्जिनियरले जवाब दियो, मलाई 2 वर्ष लाग्छ। सबैले आफ्नो आम्दानी अनुसार जवाब दिए। त्यसपछि त्यो प्यानलमा भारतका धनाढ्य व्यापारी रतन टाटालाई पनि सामेल गरियो र सोधियो, सर तपाई कति महिनामा BMW किन्न सक्नुहुन्छ? त्यसपछि रतन टाटाले भने, BMW खरिद गर्न 2 वर्षदेखि 3 वर्ष लाग्न सक्छ। यो सुनेर एचआर प्यानल छक्क पर्यो। तपाईसँग यत्रो पैसा छ, तपाईले एक होइन 5-6 वटा BMW किन्न सक्नुहुन्छ। यो सुनेर रतन टाटाले जवाब दिए कि BMW company किन्न 2-3 वर्ष लाग्न त लागिहाल्छ नि। यो जवाब सुनेपछि एचआर प्यानलले बुझ्यो कि जब प्रोफेसनल व्यक्तिहरूसँग सोधियो उनीहरूले कार किन्ने कुरा गरे, जुन एक प्रकारको फिक्स्ड माइन्डसेट हो, जो निश्चित परिधिभित्र रहेर सोच्ने गर्छ। तर रतन टाटाले दिएको जवाफलाई हामी ग्रोथ माइन्डसेट भन्छौँ। अब कुरा बुझ्नुभयो होला माइन्डसेट भनेको के हो। दोस्रो च्याप्टर, इम्पोर्टेन्स अफ माइन्डसेट। हामीले माइन्डसेटको महत्त्व बुझ्नु जरुरी छ, किनभने तपाई जे विचार राख्नुहुन्छ त्यसको सिधा प्रभाव तपाईको जीवनमा पर्छ। तपाई आफ्नो जीवनमा सफल हुनुहुन्छ कि असफल, यो तपाईको माइन्डसेटले निर्धारण गर्छ। यदि तपाई एक सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईले आफ्नो माइन्डसेट पनि सफल व्यक्तिहरूको जस्तो बनाउनु पर्ने हुन्छ। माइन्डसेट दुई किसिमको हुन्छ, एउटा फिक्स्ड माइन्डसेट र अर्को ग्रोथ माइन्डसेट। विकास मानसिकता, ग्रोथ माइन्डसेट है। च्याप्टर 3 मा जाउँ। फिक्स्ड माइन्डसेट भएका व्यक्तिहरू यो सोच्दछन् कि क्षमता, बुद्धि, बौद्धिकता, प्रतिभा व्यक्तिको निश्चित गुण हो, यसलाई चेन्ज गर्न सकिँदैन। हामी जे जस्तो छौँ त्यस्तै रहन्छौँ भन्ने भ्रममा फिक्स्ड माइन्डसेटवालाहरू रहन्छन्, आफ्नो पुरै जिन्दगी बिताउँछन्। यस्तो मानसिकता भएका व्यक्तिहरूलाई लाग्छ कि सफलता खालि ट्यालेन्ट मान्छेले मात्र प्राप्त गर्छ। यो धारणा उनीहरूको दिमागमा यसरी बसेको हुन्छ कि उनीहरू कहिल्यै पनि केही नयाँ काम गर्न कोसिस नै गर्दैनन्। यिनी केही नयाँ काम गर्न डराउँछन्। उनीहरू सधैँ फेल भइन्छ कि भनेर डराउँछन्। केही काम सिक्न कोसिस गरिहाले भने पनि पहिलो असफलतामै काम छोडिदिन्छन्। त्यसपछि त्यो कामलाई दोहोऱ्याएर कहिल्यै गर्दैनन्। फिक्स्ड माइन्डसेटवाला मानिसहरू रिस्क लिन डराउँछन्। उनीहरूलाई आफ्नो भन्दा अरूको चिन्ता बढी हुन्छ। अरूले के भन्लान् भन्ने चिन्ताले उनीहरूलाई सताइरहन्छ। यस्ता मानिसहरू आफ्नो जीवन आफ्नो इच्छाले होइन, अरूको इच्छाले बाँच्ने गर्छन्। यिनीहरूको सोच सङ्कुचित हुन्छ। यस्ता व्यक्ति जीवनमा सधैँ असफल साबित हुन्छन्, किनकि उनीहरूको माइन्डसेट नै फिक्स्ड हुन्छ, जसको कारणले उनीहरू नयाँ कुरा सिक्नै डराउँछन्। उनीहरू आफ्नो कुरा जीवन अरूलाई खुसी राख्नमा बर्बाद गर्छन्। त्यसैले उनीहरूलाई जीवनमा कहिले पनि सही खुसी मिल्दैन। अब चौथो च्याप्टर ग्रोथ माइन्डसेट के हो त? ग्रोथ माइन्डसेटवाला व्यक्तिहरूलाई यो विश्वास हुन्छ कि क्षमता, बुद्धिमत्ता, प्रतिभा जस्ता गुण सिकेर बढाउन सकिन्छ, निखार्न सकिन्छ। यस्ता व्यक्तिहरू सोच्छन् कि कुनै पनि नयाँ स्किल सिक्न सकिन्छ, बस सुरुवातको आवश्यकता हुन्छ। अलि मेहनत, लगन, समय दिएर कुनै पनि स्किलमा एक्सपर्ट बन्न सकिन्छ। ग्रोथ माइन्डसेटवाला मानिसहरू रिस्क लिन डराउँदैनन्, असफलतासँग पनि डराउँदैनन्। असफल भए पनि त्यो कामलाई फेरि प्रयास गर्छन्, पहिला गरिएका गल्तीलाई सुधार्छन् र अन्तमा त्यो काममा सफल हुन्छन्। यस्ता व्यक्तिहरू अरूको प्रभाव गर्दैनन्, मात्र आफ्नो काममा फोकस गर्छन्। अरूले के भन्ला भन्ने प्रश्न उनीहरूलाई मतलब हुँदैन। उनीहरू सधैँ केही नयाँ सिक्न सकिने व्यक्तिहरूसँग मात्र सम्बन्ध बनाउँछन्, प्रेरणा लिन्छन्। उनीहरू एक अर्कालाई मद्दत गर्दै सफलताको उचाइलाई छुन्छन्। ग्रोथ माइन्डसेटलाई यसरी बुझ्न सकिन्छ, जस्तो एउटा सानो बच्चा साइकल चलाउन प्रयास गर्छ, ऊ कतिपटक लड्छ तर साइकल चलाउन भने छोड्दैन र उसले सिक्छ। उनीहरू अरूको सम्मान गर्छन्, जसले केही नयाँ गरिरहेको छ या प्रयास गरिरहेको छ त्यसबाट आफूले पनि सिक्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, ग्रोथ माइन्डसेट भएका व्यक्तिहरूको सफलतामा ईर्ष्या गर्दैनन्, अरूको सफलतामा खुसी हुन्छन्, उनीहरूबाट प्रेरणा लिन्छन्। त्यस्तै गरी पाँचौँ च्याप्टरमा छ example of fixed and growth mindset. उदाहरणबाट हामी अझ प्रष्ट हुन सक्छौँ। पुस्तकमा केही उदाहरणहरूबाट फिक्स्ड माइन्डसेट र ग्रोथ माइन्डसेटलाई बुझाउन खोजिएको छ। फिक्स्ड माइन्डसेटको उदाहरण, एउटा खराब स्थितिमा रहेको एउटा कम्पनीको जिम्मा लिने एक सिइओले त्यो कम्पनीलाई राम्रो अवस्थामा ल्याए। जब कम्पनी प्रगति गरिरहेको थियो त्यस बेला त्यो सिइओलाई घमण्ड पलायो कि मेरो कारणले मात्र यो कम्पनी आज बजारमा राम्रो अवस्थामा छ। यसपछि कम्पनीको हरेक निर्णय एक्लै गर्ने, आफैलाई सर्वेसर्वा मान्न थाल्यो। कर्मचारीलाई हेय भावनाले हेर्न थाल्यो। यसको नतिजा के भयो होला? कम्पनीको प्रगति रोकियो र फेरि आर्थिक सङ्कटमा आयो कम्पनी। यो उदाहरणबाट बुझ्न सकिन्छ कि फिक्स्ड माइन्डसेट के हो, ग्रोथ माइन्डसेट इक्जाम्पल कस्तो हुन्छ त। आइबिएम नामक कम्पनीको सिइओ एक व्यक्ति, उनले कम्पनी डुब्नबाट बचाए र कम्पनीको पुरै निरीक्षण गरे। यसबाट उनलाई जानकारी प्राप्त भयो कि कम्पनीका सबै कर्मचारी आफ्नो व्यक्तिगत विकासका लागि काम गरिरहेका छन्।
जसको कारण कम्पनीको ग्रोथ एक ठाउँमा रोकिएको छ। त्यसपछि उनले सबै कर्मचारीलाई बोलाएर भने, यदि हामीले कम्पनीलाई डुब्नबाट बचाउनु छ भने सबै मिलेर सोच्नुपर्ने हुन्छ। यदि कम्पनीले राम्रो गर्यो भने तपाईहरूको पनि ग्रोथ हुन्छ। यो सुनेर कर्मचारी उत्प्रेरित भए र मेहनतका साथ काम गर्न थाले। यसले कम्पनीलाई माथि ल्यायो। यो ग्रोथ माइन्डसेट हो। अब छैठौँ chapter, impact of teachers on mindset. अब स्कुलका टिचरहरूको विद्यार्थीको जीवनमा अहम भूमिका हुन्छ। विद्यालयमा धेरै शिक्षकहरू फिक्स्ड माइन्डसेटका हुन्छन्। उनीहरूको ध्यान मात्र जान्ने विद्यार्थीहरूमा हुन्छ, तर कमजोर विद्यार्थीमा उनीहरूको ध्यान हुँदैन। उनीहरूलाई लाग्छ कि यी कमजोरको केही हुनेवाला छैन, त्यसैले यिनीहरूमाथि समय खेर फाल्नु बेकार छ। यस्ता शिक्षकले फिक्स्ड माइन्डसेट टिचर भनिन्छ यस्ता शिक्षकहरूलाई। यसको विपरीत ग्रोथ माइन्डसेटका टिचर पनि स्कुलमा हुन्छन्। उनीहरूलाई भने लाग्छ जो पढाइमा कमजोर छन् उनीहरूलाई अलि बढी ध्यान दिएमा राम्रो गर्न सक्छन्। पढाइमा कमजोर भए पनि करियरमा उनीहरू राम्रो देखिन्छन्। यस्तै गरी बिल्ड अ ग्रोथ माइन्डसेट, सातौँ chapter, build a growth mindset हामीले बनाउन पनि सक्छौँ। हामी घरको ऐनाको अगाडि उभिएर आफैसँग सोध्नुपर्छ, हामीले हाम्रो माइन्डलाई ग्रोथ माइन्डसेट बनाउन सक्छौँ, किनभने यदि तपाईँले चाहनुभयो भने ग्रोथ माइन्डसेटवाला बन्न सक्नुहुन्छ। यदि तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने आफ्ना बच्चाहरूलाई सधैँ प्रोत्साहन दिनुहोस्, आलोचना नगर्नुहोस्। बच्चा कुनै क्षेत्रमा राम्रो गरिरहेका छन् भने त्यसको प्रशंसा अवश्य गर्नुहोस्। त्यसले बच्चाहरूमा आत्मविश्वास बढाउँछ। बच्चाले केही गल्ती गरे भने उनीहरूलाई लोजिक दिएर सम्झाउनुहोस् कि तर्क दिएर सम्झाउनुहोस्, यो किन गलत छ र किन सही छ भनेर। शिक्षकले पनि कमजोर विद्यार्थीको पढाइमा मद्दत गर्नुपर्छ। नबुझेकाहरूलाई दोहोऱ्याएर बुझाउनुहोस्। हामी जुन समाजमा रहन्छौँ त्यहाँ प्राय एकअर्काको आलोचना गरिन्छ, तर तपाईँ आलोचनासँग नडराउनुहोस्। आफूभित्र ग्रोथ माइन्डसेट राख्नुहोस्, जसले तपाईँको लक्ष्य प्राप्त गर्न सहज बनाउँछ। जो मानिसहरू नकारात्मक कुरा गर्छन् उनीहरूतिर बिल्कुलै ध्यान नदिनुहोस्। जस्तै जब हात्ती हिँड्छ कुकुरहरू हात्ती देखेर भुक्छन्, तर हात्तीलाई फरक पर्दैन, ऊ हिँडिरहन्छ। हात्तीले कुकुरतिर ध्यानै दिँदैन। हात्तीले चाह्यो भने कुकुरलाई किल्चेर मार्न सक्छ र ऊ यस्तो नेगेटिभ चिजमा अल्झिन चाहँदैन। कसैले साँच्चै राम्रो भनेको हो, सफलता नै बदला हो। उसलाई जवाब दिइरहनु पर्दैन, उसको प्रतिक्रिया गर्नु पर्दैन, आफ्नो बाटो आफू हिँडिरहनु पर्छ। अब आठौँ च्याप्टरमा छ breaking the fixed mindset. Fixed माइन्डसेटलाई हामीले ब्रेक गर्न पनि सक्छौँ, तोड्न पनि सक्छौँ। फिक्स्ड माइन्डसेट एउटा नराम्रो बानी हो। जो व्यक्ति यो बानीबाट पीडित छ त्यो व्यक्ति जीवनमा कुनै पनि नयाँ काम गर्न प्रयास नै गर्दैन। जस्तै यदि तपाईँलाई कुनै विषयमा निबन्ध लेख्नु छ भने र तपाईँलाई लेख्नमा समस्या आइरहेको छ भने यो कामलाई तपाईँले चरण चरणमा पुरा गर्न सक्नुहुन्छ। यसो गर्दा तपाईँमाथि बोझ पर्दैन र तपाईँ सजिलै निबन्ध लेख्न सक्नुहुन्छ। त्यसैले यदि तपाईँभित्र फिक्स्ड माइन्डसेट बनाइसक्नु भएको छ भने यसलाई बदल्नुपर्छ। आफ्नो माइन्डसेट छिटो चेन्ज गर्नुहोस्। यदि कोही व्यक्तिको जन्म धनी घरमा भएको छ भने उसलाई सफल हुन कसैले रोक्न सक्दैन। यदि गरिब घरमा जन्मिएको छ भने सङ्घर्ष र मेहनतको बलमा सफल हुन्छ। यसको लागि उसले आफ्नो माइन्डसेट चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र ऊ जीवनमा सफल हुन सक्छ। तपाईँले यो कहिले नसोच्नु कि मार्कसिटमा कम नम्बर आयो भने मेरो भविष्य के होला, किनकि मार्कसिटको नम्बरले तपाईँको भविष्यको निर्धारण गर्न सक्दैन।
भविष्य बनाउने कुरा जिम्मा तपाईको माइन्डसेट र मेहनतमा छ। जस्तै तपाईले सुन्नुभयो होला भारतीय उद्योगी धीरुभाइ अम्बानीको नाम सुन्नुभएको होला। उनको पढाइ धेरै थिएन, तर उनले ठूलो कम्पनी खडा गरे। यो उनको माइन्डसेट र मेहनतले भएको हो। 9 chapter, growth mindset in business. अब व्यापारमा ग्रोथ माइन्डसेट कसरी आवश्यक हुन्छ त? व्यापार व्यवसाय गर्ने व्यक्ति घमण्डी हुनु हुँदैन। आफ्नो टिमलाई कसरी सधैँ मोटिभेट राख्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। अनि मात्र तपाईको कम्पनी राम्रो प्रगति गर्छ र तपाईको टिमले तपाईलाई सम्मान गर्छ। राम्रो लिडर त्यो हो जो नयाँ सिक्न तयार रहन्छ, सधैँ ग्रोथ माइन्डसेटवाला हुन्छ। असफल भए पनि उसले आफ्नो असफलताबाट केही सिक्छ। टिमको गल्तीमा केही भन्दैन, असफलताको कारण खोज्न थाल्छ। आफूलाई ठूलो ठान्दैन, अरूको सुझावलाई नमान्नु। यस्तो प्रकृतिको व्यक्ति पनि जीवनमा कहिल्यै सफल हुँदैन। Chapter 10, applying the growth mindset to love. अब आफ्नो मायामा ग्रोथ माइन्डसेट कसरी युज गर्ने? सबैको जीवनमा एकपटक माया त बसेको हुन्छ। कहिलेकाहीँ हामीले माया गरेको मान्छेसितको सम्बन्ध कति कारणले गर्दा छुट्छ। कति व्यक्ति त्यो कारणले धेरै निराश हुन्छन्। कतिले त बदला लिनको लागि अपराधी बन्न थाल्छन्, जसको कारणले उनीहरूलाई जेल पनि जानुपर्ने हुन सक्छ, जीवन बर्बाद हुन्छ। त्यसैले माया पनि तपाईले ग्रोथ माइन्डसेट राख्नुपर्छ। यदि तपाईले कसैलाई माया गर्नुहुन्छ भने धोका पाउनुभएको छ भने आत्तिनुपर्ने, चिन्ता लिनुपर्ने कुनै कुरा छैन, किनकि हुन सक्छ तपाईलाई त्योभन्दा राम्रो व्यक्ति भेटिन सक्छ, पर्खिरहेको हुन सक्छ। त्यसैले हरेक परिस्थितिमा ग्रोथ माइन्डसेट राख्नुपर्छ। यसले जीवनमा सधैँ सफलता प्राप्त हुन्छ। च्याप्टर 11औं च्याप्टरमा छ फिक्स्ड माइन्डसेट एन्ड ग्रोथ माइन्डसेटको फरक है त। फिक्स्ड माइन्डसेटवाला व्यक्ति यस्ता हुन् जसले सोच्छन् योग्यता फिक्स हुन्छ, सीमा हुन्छ, तर ग्रोथ माइन्डसेटवालाहरू सोच्छन् कि योग्यता डेभलप गर्न सकिन्छ, विकास गर्न सकिन्छ। चुनौतीसँग हार मान्ने, कोसिस गर्नु बेकार सम्झने, गल्तीलाई नदेखे जस्तो गर्ने, अरूको सफलतामा जल्ने र रिस्क लिन डराउने फिक्स माइन्डसेटहरू हुनेहरूको बानी हुन्छ। तर यसको विपरीत ग्रोथ माइन्डसेट हुनेहरू योग्यता विकास गर्छन्, चुनौतीको सामना गर्छन्, कोसिस गरिरहन्छन्, आफ्नो गल्ती मान्छन्, सच्याउँछन्, अरूको सफलतामा खुसी हुन्छन्। त्यस्तै गरी च्याप्टर 12 मा छ माइन्डसेट पुस्तकका लागि। यो पुस्तक सबैका लागि हो, उनीहरूका लागि त झन् उपयोगी छ जो आफ्नो जीवनलाई सकारात्मक तरिकाले अगाडि बढाउन चाहन्छ, आफ्नो सोच बदल्न चाहन्छ, समस्यासँग लड्ने क्षमता विकास गर्न चाहन्छ। त्यसैले अन्तमा के यो माइन्डसेट पुस्तक व्यापार र करियरको लागि मात्र हो? होइन, बिल्कुलै होइन। किनकि माइन्डसेट पुस्तक बिजनेस र करियरको लागि मात्र उपयोगी होइन, जीवनको हरेक क्षेत्रमा उपयोगी छ। यो पुस्तकले तपाईलाई सम्बन्ध, स्वास्थ्य, परिवार, अध्ययन र सामाजिक जीवनमा जोडिन साथै सबै क्षेत्रमा सुधार गर्न मद्दत गर्छ। सबै क्षेत्रमा सुधार र परिवर्तन गर्न मद्दत गर्छ। माइन्डसेटको अर्थ के हो त? तपाईको सोच्ने तरिका, आफूलाई बुझ्ने तरिका र संसारलाई हेर्ने तपाईको दृष्टिकोण तपाईको माइन्डसेट हो। कस्तो परिस्थितिमा तपाई कसरी सोच्नुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ र कस्तो व्यवहार गर्नुहुन्छ, त्यो सबै तपाईको माइन्डसेटमा निर्भर गर्छ। ग्रोथ माइन्डसेट के हो त? ग्रोथ माइन्डसेट उनीहरू सबै गुण बनाउन सकिन्छ, अझ राम्रो बनाउन सकिन्छ। यो पुस्तक शक्तिशाली पुस्तकमध्ये पर्दछ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।